नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 19। खर रिसले चुर भई रामलाई मार्न भनी 14 जना राक्षस पठाउँछ। यस प्रकारसँग रगतमा मुछिएकी विरूप पारिएकी आफ्नी बहिनीलाई सामुन्ने भुइँमा लडेको देख्दा खर राक्षसलाई बडो रिस उठ्यो र ऊ भन्न लाग्यो, उठेर बस, मूर्छा र हडबडीलाई हटाऊ, सबै कुरा साफ साफसँग भन कि तिमीलाई कसले यस्तो विरूप बनाइदियो? कसले चुप लागेर बसिरहेको निरपराधी विषालु कालो सर्पलाई खेलवाड गरेर औँलाले चलाई चलाई जिस्काइराखेको होला? तिम्रो साथमा यस्तो व्यवहार गरेर कसले जहरिलो विष खाएको होला? आफ्नो घाँटीमा कालको फाँसी लगाएको होला? तर मूर्खताले गर्दा त्यसलाई यस कुराको पत्तो छैन। बल पुरुषार्थले सम्पन्न भएकी छौ, आफ्नो मन लागेको ठाउँमा जान आउन सक्छौ, मनपर्दो रूप धारण गर्न सक्छौ। तिमी आफै यमराज जस्ती हौ। तिमी कससँग गयौ? कसले तिम्रो यो दुर्गति गरिदियो? देव, गन्धर्व, ऋषि, महात्मा तथा अरू प्राणीमा को यस्तो पराक्रमी रहेछ जसले तिम्रो यो रूप बनाइदियो? यस लोकमा मेरो अप्रिय काम गर्न सक्ने त कोही पनि देखिएको छैन। देवताहरूमा हजार आँखा भएका इन्द्र पनि यस्तो गर्न सक्दैनन्, अरूको त के कुरा। जसरी हाँस पानीमा मिसिएको दुध अलग्गै छुट्याएर पिउँदछ, त्यसै गरी प्राण हरण गर्ने मेरा यी बाणद्वारा त्यो अपराधीको प्राण नल्याई छाड्ने छैन। आज पृथ्वीले मेरो बाणद्वारा मुटु छ्याल्न ब्याल्न भई मारिएको फिँज सहितको रगत पिउन खोजिरहेकी हुन्। मद्वारा लडाइँमा मारिएको कसको मासु चराहरूले प्रसन्न भई एकै ठाउँमा जम्मा भई लुछाचुँडी खाने हुन्। म जुन अपराधीलाई मार्न भनी युद्धमा आफ्नो तरबार उठाउनेछु, त्यसलाई देवता, गन्धर्व, पिशाच, राक्षस समेत कोही पनि रक्षा गर्न सामर्थ्य हुने छैनन्। तिमी बिस्तारै बिस्तारै होसमा आएर मलाई त्यो दुष्ट मानिसको नाम बताऊ जसले वनमा आफ्नो पराक्रम देखाएर तिमीलाई हरायो। अत्यन्त रिसाएका आफ्ना भाइका यी कुरा सुनेर शूर्पणखा रुँदै भन्न लागि, दशरथका राम लक्ष्मण नाम गरेका दुई भाइ छोरा छन्। यिनीहरू जवान, सुकुमार, बडा बलिया, कमल जस्तो ठुला ठुला आँखा भएका, चिर र मृगचर्म धारण गरेका, कन्दमूल फूल खाने जितेन्द्रिय तपस्वी र देवता हुन् वा दानव म ठिक ठिकसँग भन्न सक्दिनँ। यिनीहरूको साथमा मैले एउटी राम्री सबै गहना लगाएर सिँगारिएकी उम्मेद्वार आइमाई देखेँ। यही आइमाईको भनाइमा लागेर ती दुवै भाइले मिलेर अनाथ लखौटी स्त्रीको झैँ मेरो यो दुर्दशा पारिदिए। हे भाइ, अब म चाहन्छु कि त्यो कुटिल स्वभाव भएकी आइमाई र ती दुवै भाइ लडाइँमा मारिउन् र म यिनीहरूको फिँज उठेको रगत पिउन पाऊँ। म त्यो आइमाई तथा ती दुवै भाइको रगत पिउन चाहन्छु। के तिमी यो मुख्य अभिलाषा पुरा गराउन सक्दछौ? शूर्पणखाको यो कुरा सुन्दा खरले रिसले चुर भई यमराज समानका अत्यन्त बलिया 14वटा राक्षसहरूलाई हुकुम दियो। चिर र मृगचर्म धारण गर्ने शस्त्रधारी दुईटा मानिस एउटा आइमाईलाई साथमा लिई यस भयानक दण्डक वनमा बसेका छन्। ती दुवै भाइलाई मारिसकेपछि त्यो दुष्ट स्वभाव भएकी आइमाईलाई पनि मारिदेऊ। मेरी यी बहिनी तिनीहरूको रगत पिउने छिन्। हे राक्षस हो, मेरी बहिनीको यसमा ठुलो इच्छा छ। तसर्थ तिमीहरू झट्टै गई आफ्नो बलले ती दुवैलाई मारी मेरी बहिनीको इच्छा पूर्ण गराइदेऊ। युद्धमा ती दुवै भाइ तिमीहरूद्वारा मारिएको देख्दा सन्तुष्ट र प्रसन्न भई यिनी उनीहरूको रगत पिउने छिन्। यस प्रकारको आज्ञा पाएका ती 14 जना राक्षसहरू त्यस शूर्पणखाको साथ लागेर वायुले उडाएको बादल झैँ रामचन्द्र भएको ठाउँमा गए।